हेलो, म चाहिँ यति बेला खासमा चाहिँ फोक्सुण्डो तालको छेउमा छु। नेपालको सबैभन्दा गहिरो ताल फोक्सुण्डो तालको छेउमा छु र यहाँहरूलाई मैले यो दृश्य देखाइरहेको छु। खासमा यो निर्जीव ताल हो जहाँ कुनै पनि जीव पाइँदैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो तालको क्षेत्रफलको कुरै छोडौँ होइन, जताबाट हेऱ्यो त्यतै धेरै ठुलो देखिन्छ। अहिले म चाहिँ खासमा यो कार्तिकको 21 गते तपाईँहरूलाई यो जानकारी गराइरहेको छु र म हिजोदेखि एक विशेष कार्यक्रमका लागि यहाँ आइपुगेको थिएँ र अबको केही समयमा चाहिँ फर्किन्छु र यहाँलाई जानकारी गराउँछु। यो तालको नाम चाहिँ अब चाहिँ सेभ फोक्सुण्डो भनेर नलेखिदिनु होला, किनभने यो तालको नाम फोक्सुण्डो ताल मात्रै हो। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो कुरा चाहिँ जानिराख्नुपर्छ जस्तो लाग्छ र अझै पनि यो महिनाभरि मङ्सिरसम्ममै आउन सकिन्छ यो ताल अवलोकनका लागि। र यहाँ आइसकेपछि मान्छेको जुन खालको थकाइ छ त्यो चाहिँ एकैचोटि मेटिन्छ र यो आनन्दको अनुभूति छुट्टै खालको छ र तपाईँहरूलाई अझै पनि आउनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।